आज कति मलाई मात्रै इन्टरभ्यू गर्छन् त, कहिले कहिले मैले पनि बाहिरबाट आउने पाहुनालाई दुई चार शब्द सोध्नु गइरहेको छु। यो अनलाइनमा हेर्नुहुने र हाम्रो उता के अरे इजिमेन भान्जाले बाट मिडियाबाट गर्दै हुनुलाई बाट हेर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, नाता गोता सम्धि सम्झना, युके, अमेरिका, अस्ट्रेलिया देशभरिका 75 जिल्लाका यी सबै दाजुभाइ दिदीबहिनीहरूलाई आज म यस अनलाइन टिभीबाट तपाईँहरूलाई यो दत्त कुमार लिम्बूको हृदयभरिको माया साथै मेरो त अब कति बोल्नु होइन, अब यता अन्य के अरे टिभीवालाहरूले अब अनलाइन टिभी अब सोध्नु पर्यो।
हामीले सोध्नु पर्ने भयो।
खिच्दा खिच्दा तपाईँहरू हाँस्नु।
म हेरेको छु यो पोखराको पानीहरू फायर लाइन बनाउनु गर्न जाने, दोस्रो पाइप तान्नेहरू हामी त एकदमै बाहिरबाट हेर्ने, यहाँ आएर प्रत्यक्ष घुम्ने पनि सोच थियो। अनि अहिले आज समय मिलाएर फ्यामिलीसँग घुम्न आएको,
हजुर, ठ्याक्कै दत्त मामासँग भेट भयो।
भेट भयो उहाँसँग।
खोलाको
नाम मेयर साहबले भने जस्तै भन्नु भएको छैन भन्थे, त्यो जस्तो भन्नुभएको छैन र त्यसले गर्दाखेरि आज यसरी यहाँ भान्जासँग भेट भयो, धन्यवाद। छोरालाई बर्थडेमा अनि यसो 2-4 हजार रुपियाँ पठाइदिन्छु हुन्छ नि भन्दा त्यसो नभन्नुहोस् न, अस्ति पल्लो घर सरिता दिदीले त 1 लाख खर्च गर्यो, मैले त 50,000 मात्रै मागेको, क्या मागेको त्यति मात्रै, त्यसो नगर्नुहोस् न, इज्जत त राखिदिनुहोस् न, मेरो पनि त इज्जत छ, प्रेस्टिज। दर्शकबिनहरू, म दत्त कुमार लिम्बु तपाईँहरूलाई नमस्ते गर्दै आज कति मलाई मात्रै इन्टरभ्यू गर्छन् त, कहिले कहिले मैले पनि बाहिरबाट आउने पाहुनालाई दुई चार शब्द सोध्नु गइरहेको छु। यो अनलाइनमा हेर्नुहुने र हाम्रो उता के अरे इजिमेन भान्जाले बाट मिडियाबाट गर्दै हुनुलाई बाट हेर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, नाता गोता सम्धि सम्झना, युके, अमेरिका, अस्ट्रेलिया देशभरिका 75 जिल्लाका यी सबै दाजुभाइ दिदीबहिनीहरूलाई आज म यस अनलाइन टिभीबाट तपाईँहरूलाई यो दत्त कुमार लिम्बूको हृदयभरिको माया साथै सेवाहरू भन्न चाहन्छु।
कति अर्काको मेरो मात्र इन्टरभ्यू लिन्छ,
कति के अरे मेरो मात्रै इन्टरभ्यू लिने, आज म यता लिन्छु। भान्जा नमस्कार, अनि तपाईँको शुभ नाम चाहिँ के हो?
नमस्ते, उमेश राई,
उमेश राई। कहाँबाट आउनुभयो आज यहाँ?
उदयपुरगढी।
उदयपुरगढीबाट आउनुभयो। र यो तपाईँलाई यो हाम्रो हर्क साम्पाङज्यूको परिकल्पना र यो हर्क साम्पाङले यो ठाउँमा यस्तो बनाऊ भनेर गर्दाखेरि हामी उहाँको पछाडि बसेर यत्रो यो हामीले गरेकोमा तपाईँलाई कस्तो लाग्छ?
एकदमै खुसी लाग्छ। अनि आएर घुम्न आएँ म मात्रै होइन, मेरो फ्यामिलीहरूलाई घुमाउन लिएर आएको आज।
ए फ्यामिलीहरूलाई पनि लिएर आउनुभएछ
हामी उदयपुर गढीदेखि नै आएको आज बिहानै रिजर्भमा आएर अहिले यसो घुमिसक्यो, एकछिन बसौँ भनेर यता शीतलमा।
बिहानै शीतलमा यसो बसेर। ल धन्यवाद तपाईँलाई। अब यति भन्दै अब मेरो त अब कति बोल्नु होइन, अब यता अन्य के अरे टिभीवालाहरूले अब अनलाइन टिभी अब सोध्नु पर्यो।
हामीले सोध्नु पर्ने भयो।
खिच्दा खिच्दा तपाईँहरू हाँस्नु।
तपाईँलाई चाहिँ कस्तो लाग्यो दत्त मामा आज पहिलोपटक भेट्नु भयो कि?
पहिलोपटक एकदमै मैले उहाँलाई टिभीमा मोबाइलमा देखिरहेको थिएँ, अनि यसरी अघि देख्दा देख्दै चिनेँ, तर नाम चाहिँ ठ्याक्कै याद नभएको।
हजुर
फेरि साम्पाङ सर हुनुहुन्थ्यो भने चाहिँ फेरि चिनिहाल्नुहुन्थ्यो। देख्न चाहिँ देखिरहेको, तर नाम चाहिँ याद भएन। फेरि अहिले भर्खरै चाहिँ चिनिहालेँ फेरि।
है, आज उहाँले कार्यक्रम सुरु गर्नु भएको छ MTV online TV YouTube channel मार्फत हामी कुराकानी गरेका छौँ।
अनि त्यसको साथसाथै यहाँ हाम्रो चेलीहरू पनि आउनु भएको छ।
हजुर, उहाँ यता हुनुहुन्छ, उहाँ
तपाईँहरू चाहिँ कहाँबाट आउनुभयो? नमस्ते दिदी, ल परिचय दिनु पर्यो तपाईँको।
नमस्ते सबैजनालाई मेरो नमस्कार छ। म धरान 16बाट चाहिँ म यो हर्क साम्पाङको यो मेहनतको परिश्रमको हेर्न भनेर म आएको। साह्रै खुसी लाग्यो मलाई यहाँ आएर।
ताली बजाउनु, ताली ताली बजाउनु। हजुर
खुसी लाग्यो।
यतिसम्म गर्नुभएको छ, अझै अगाडि बढ्नुहोस्, अझै पर्यटकहरूलाई अझै उत्साह र उमङ्ग दिनुहोस्।
हजुर,
म यति नै भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
धन्यवाद दिदी, धन्यवाद। ल ल हुन्छ, ल
दत्त मामा आज उदयपुर गढी, विजयपुर गढीमा बस्ने मान्छेले उदयपुर गढीको मान्छे भेट्नुभयो, कस्तो लागिरहेछ त?
हजुर भेटेँ। मलाई चाहिँ कस्तो लाग्छ भने मेरो जग्गा जमिन त्यता पनि छ,
कता?
उदयपुरमा पनि छ।
ओ my God, साँच्चै कि?
साँच्चै त हो नि, यो पर कोठु पारी छ सौबारे।
कहाँनिर छ मामा? कोठुपारी भनेको कहाँ? उदयपुरकै मान्छेले सोध्नु पर्छ।
त्यो त मैले पनि नसुनेको नाम आयो।
यो सप्तकोशीको त्यो ठुलो पुल छैन, त्यसको पारिपट्टिको डाँडालाई कोठु भन्छ।
रामपुर साइड।
रामपुर साइड।
ओहो,
म अलि उदयपुरगढी भएकोले यतातिर अलिक।
मेरो त
भनेपछि त तपाईँ त टाढा हो नि त होइन?
हजुर हजुर, निकै टाढा।
टाढा हो, त्यही भएर।
भनेपछि उमेश सर होइन, के गर्नुहुन्छ खास चाहिँ पेसाले चाहिँ?
हजुर, म बाहिर बस्दैछु साउदीतिर।
ए कुन ठाउँमा?
साउदी।
साउदी। कहिले आउनु भएको?
म 1.5 महिना भयो आएको अस्ति।
भनेपछि साउदीबाट दत्त मामालाई देखिरहनु भएको थियो भुइँसरी सेवारो
एकदम देखिरहेको उहाँलाई। हजुर, मैसुर सेवा उहाँलाई। उहाँ उता बेसार फ्याक्ट्रीतिर पनि तपाईँ नै हेर्नुहुन्छ होइन?
है।
हजुर पहिले
उमेश सर, धरानको अभियानहरू सुरुदेखि के के हेर्दै आउनु भएको छ एकचोटि यसो सम्झिनुहोस् त।
त्यताको भिडियो हेरेको थिएँ म हेरेको छु। यो कोकाको पानीहरू फायर लाइन बनाउनु गर्न जाने, दोस्रो पाइप तान्नेहरू हामी उता एकदमै बाहिरबाट हेर्ने, यहाँ आएर प्रत्यक्ष घुम्ने पनि सोच थियो। अनि अहिले आज समय मिलाएर फ्यामिलीसँग घुम्न आएको,
हजुर, ठ्याक्कै दत्त मामासँग भेट भयो, खोलाको प्रोजेक्ट म्यानेजरसँग।
भेट भयो उहाँसँग। उहाँ प्रोजेक्ट म्यानेजर। हजुर।
मामा, तपाईँलाई प्रोजेक्ट म्यानेजर मेयर साहबले पद दिनुभएको कस्तो हो यो चाहिँ?
हो। प्रोजेक्ट म्यानेजर पद कस्तो रहेछ भने सम्हाल्नु साह्रो रहेछ। म्यानेजर त हो नि, तर सम्हाल्नु साह्रो रहेछ।
आज पनि सम्हाल्न गाह्रो भयो
अब डाइरेक्टर पनि आफै, प्रोजेक्ट पनि आफै, एडमिन हेर्ने पनि आफै, दुख तकलिफ हेर्ने पनि आफै, कोही भान्जीहरू बिरामी सेलाक्कै हुँदा बोकेर लगेर सेलाइन पानी दिने पनि, कुदाउने पनि आफै, कोही भान्जाहरूको खुट्टा चोटपटक लाग्छ कुदाएर लग्ने आफै, त्यो जति पनि पाइपमा काम गर्नेहरूको बिमाहरू बनाइदिने पनि आफै, त्यहाँनिर हरेक आफै गर्दै आफै गर्दै आफै गर्दै। अनि त्यो मात्रै नभएर त्यो कोका खोलाको त्यो भिरमा तोछेन हाल्ने बेलामा र त्यो ठिक डाइरेक्सनमा त्यो इन्जिनियरहरूले के अरे नापेको छ कि छैन भनेर त्यसको चाहिँ रिपरीक्षण गर्ने पनि आफै। त्यहाँदेखि यहाँबाट मात्रै तान है, अर्को ठाउँबाट नतान है, त्यो पारी त्यो तोछेन लाएर चाहिँ त्यो पाइप तान्दा अर्को ठाउँबाट नतान, यहाँबाट तान है, पछि फेरि गडबड होला, यत्रो तानेपछि फेरि डबल होला भनेर मैले चाहिँ ग्यारेन्टीको साथमा गराएर सन्तोष सरलाई मैले गर्थेँ। अनि सन्तोषले भन्थ्यो मलाई, तति मामा के हो हाम्रो लिम्बूको बोली के हो, हजुर पनि छैन के हो, अब हामी पाइप कहाँबाट तान्ने भन्थे। ए यहाँबाट यसरी तान्ने मामाले भनेपछि चल भन्थ्यो। त्यहाँदेखि त वारी र पारी हिँडेर जानु 1 घन्टा लाग्छ त्यो ठाउँमा पुग्नु, अझ अझ बेसी 1 घन्टै लाग्छ। तर त्यो पुल चाहिँ तार्दाखेरि झन् 300-400 मिटरको मात्रै फरक छ है।
है।
त्यस्तोमा त्यो पाइप तान्दाखेरि अहिले तपाईँको चतरादेखि माथि हेर्नुहोस् त, यस्तो हेर्नुपर्छ माथि हो कि होइन, आकाश जस्तो ठाउँमा उनीहरूले पाइप के अरे पाइप तानेको छ। त्यो चाहिँ सबै यहाँबाट सिकेर गएको, उतो माथिको बनाउँदा फर्स्ट यहाँबाट सिकेर गएका केटाहरूले त्यहाँदेखि त्यहाँबाट उनीहरूले काम गर्दै गर्दै पहिले सन्तोषले गर्दै लग्यो, त्यहाँदेखि उसको टिमहरूले जाने, त्यहाँदेखि अरूहरूले जाने र अहिले सबै हाम्रो चाहिँ इन्जिनियरिङ भइसकेका छन् यस्तो फिटिङको लागि चाहिँ पाइपमा।
हजुर, मामा आज उमेशजीसँग भेट भयो, कसरी पो भेट भयो तपाईँहरूको ठ्याक्कैसँग?
हजुर होइन, म यहाँ आउँदै थिएँ, यो यहाँ के अरे ढुङ्गा चाहिएको थियो कि यो के अरे सोलिङको लागि।
हजुर,
अनि के रहेछ त आजभन्दा अब गाडी छिर्दैन, तलै तलै झारेको, अनि त्यसले गर्दा तलै पनि झार्दा पनि आज यस्तो भयो। एकजनालाई मैले भनेको थिएँ ल है भोलि शनिबारमा 10-15वटा गाडी चाहिँ तयारी भनेको थिएँ, भरे त धोका खाइयो, त 8-9वटा मात्रै गाडी छ, सरी म चाहिँ यसमा सरी भन्छु, अचानक धोका खाइयो, अब नआइदिएपछि मेरो के लाग्छ होइन, कहिले कहिले त्यस्तो पनि गल्ती हुनसक्छ, यसमा म सरी पनि भन्न चाहन्छु। काम गर्दा गर्दै कति के पुग्छ, कहिले के पुग्दैन, तर आउँदो दिनमा यस्तो गल्ती नहोस् भन्दै महसुस गर्दै मैले त्यो काम अहिले त्यहाँ ढुङ्गा ओसार्दैछ। म पर खाना खाने ठाउँमा गएको छुइनँ, मेयरले गाली गरेर त्यहाँदेखि म हिँडेको नि हिँडेको, अब गाली खाइयो भनेर हिँडेको, अनि हुनु पनि गल्ती भयो। अब विश्वास गरेँ तर विश्वासले घात गराइदियो मलाई क्या। अब नाम नलिउँ, नाम किन लिनु, नाम मेयर साहबले भने जस्तै भन्नु भएको छैन भन्थ्यो, त्यो जस्तो भन्नुभएको छैन। र त्यसले गर्दाखेरि आज यसरी यहाँ भान्जासँग भेट भयो, धन्यवाद।
तपाईँ पल्लो छेउ, मेरो वल्लो छेउमा सप्तकोशीको कोठुदेखि अलि परतिर, रामपुरदेखि अलि वरतिर, सौबारेबाट अलि वरतिर स्कुल छ नि, देख्नु भएको छ नि, त्यसकै स्कुलको यस्तो खोला तरेर डाँडामा आएपछि त्यहाँनिर जग्गा उहिले उहिले, आज होइन लिएको, धेरै साल भइसक्यो मैले लिएको।
हजुर हजुर, अहिले आउँदाखेरि
यो तपाईँको 10-15 वर्ष अगाडि चाहिँ किनेको मैले जग्गा त्यहाँ।
उमेशजी, आज दत्त मामासँग यसरी भेट हुन्छ भनेर सोच्नु भएको थियो यो ठाउँमा आउनु?
सोचेको थिइनँ मैले। म त आज आउँदाखेरि शनिबारको दिन बा हर्क सरसँग चाहिँ भेटिन्छ कि मेयर साहबसँग यता श्रम गर्ने आउँदाखेरि यस्तो चाहिँ सोचेको थिएँ, तर उहाँसँग भेट होला सोचेको थिइनँ। आज संजोग भयो उहाँसँग चाहिँ।
धरानका मान्छेहरू साह्रै श्रम गर्छन् है,
एकदम एकदम एकदमै जागरिलो हुनुहुन्छ।
विदेशमा हेर्नुहुन्छ नि।
आमामा हाम्रो त टाइम पासै त्यही हो। हामी त ड्युटी सकेपछि खालि हेर्ने न्युजहरू के भयो आज धरानमा, के भयो आज काठमाडौँमा, नेपालभरि के हुँदैछ, यही हो हाम्रो टाइम
हजुर,
अब
पास।
श्रोताबिन दर्शकहरू, आज यहाँ उमेश भान्जासँग बसेको छु।
दर्शकहरू
तपाईँहरूले उमेशलाई हेर्नुभयो होला र यसमा कमेन्ट गर्नुहोस्, क्लिक गर्नुहोस्, घन्टी बजाइदिनुहोस्, त्यसमा के छ तपाईँको के जान्छ र अर्को कमेन्ट लेखिदियोस्।
कमेन्ट पनि लेखिदिनुहोस्।
अनि अर्को कुरा हामीलाई नबिर्सिदिनुहोस्, हाम्रो यो के अरे श्रम गरेको, यो हामीले काम गरेकोहरूमा तपाईँहरूको सहयोग सदाभरि रहोस् भन्दै म सेवा फेरि पनि
नबिर्सिनुहोस्, एकदम माया गर्नुहोस्।
फेरि
गर्न जोडिन चाहन्छु।
मामा तपाईँसँग बस्दाखेरि धेरैले कमेन्ट गर्नुहुन्छ कि ए दत्त मामासँग के गफ गर्नुभयो होला, त्यसो दत्त मामाको रमाइलो एउटा त हाल्नु नि हौ एउटा भिडियोमा भन्नुहुन्छ कि मामा। आज एउटा रमाइलो जाओस् त, हाम्रो उमेशजी पनि उदयपुरबाट आउनु भएको छ।
अब रमाइलो,
साँच्चै यति रमाइलो मामासँग कुरा हुन्छ अरे कि त्यो कुरा चाहिँ पल्टनमा चाहिँ लाउरे समुदायमा चर्चित।
हजुर पहिले त्यस्तै थियो।
मामा एउटा मैले रिक्वेस्ट गरेँ।
अब कस्तो खालको भनौँ, श्रीमान बाहिर विदेशमा छ है, मरिमरि काम गर्छ, यता श्रीमतीले फोनमा भन्छ, आ श्रीमानको बाबा तपाईँको हालखबर कस्तो छ, यहाँ त दुःख दुःख छ नि, अब छोराको आउने बर्थडे आउँदैछ, अलिकति खर्च त लाग्छ होला, अनि पल्लो घर माथिल्लो घरको दाजुको छोरीको बिहा अरे, त्यहाँ पनि यसो केही दुई चार पैसा लानुपर्छ होला, अलिक पठाउनु है, तपाईँको तलब पनि कम्ती देख्छु, के हो बा त्यहाँ खाइहाल्छौ कि त कि
हजुर
शङ्का गर्दैन।
त्यहाँ कता कता सुन्छु कोही कोही फुलहरू घुम्छन् अरे भन्छन्, अनि त्यो पनि पो मलाई त कहिले कहिले सपनामा त चप्पल हराएको सपना देख्छु, भन्दा फाल्छ क्या सपना पनि देख्छु, के हो कसो भन्दा होइन यहाँ तलबै हुँदैन त्यति दुःख छ नि भने। अनि अब छोरालाई बर्थडेमा अनि यसो 2-4 हजार रुपियाँ पठाइदिन्छु हुन्छ नि भन्दा त्यसो नभन्नुहोस् न, अस्ति पल्लो घर सरिता दिदीले त 1 लाख खर्च गर्यो, मैले त 50,000 मात्रै मागेको, क्या मागेको त्यति मात्रै, त्यसो नगर्नुहोस् न, इज्जत त राखिदिनुहोस् न, मेरो पनि त इज्जत छ, प्रेस्टिज। आमा।
है उमेशजी, यो विदेशी ने श्रीमानहरूको पीडा
एकदमै श्रीमानहरूको पीडा यो
है, सबैको श्रीमती जस्तो नहोला तर पनि
छैन छैन सबैको छैन, तर पनि केही अहिले हदैसम्म चाहिँ त्यो विकृति नै भइसक्यो जस्तो पनि हो कि।
दत्त मामाले त्यो एउटा उहाँको कमेडी क्यारिकेचर गर्नुभएको ठ्याक्कै त्यो अहिलेको समाजमा घटेको घटना त हो नि होइन?
हो हो, समाजमा धेरै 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 घटे घटना।
र बिचराहरू है आउँछन्, अब छुट्टीमा आउँछन् होइन, छुट्टीमा आएर त लु फल्नाकोमा जाने भन्छ, ए सबै जानु पर्दैन, तिमीहरू उता नानी लिएर गयो भयो नि त, 1000 बा तिरे भइगयो त, किन खर्च धेरै गर्न, त्यसो नभन्नुहोस् है अहिले झुन्डेर मरिदिन्छु र पो खालास।
हो हो,
यस्तो खालको धम्की पनि मैले सुनेको छु है, धम्की पनि सुनेको छु।
धम्की
एकदम अचम्मै लाग्छ, कोही केटाहरू सुत्छ, बाबुआमाको पैसा हुनेवाला, बाउ छोरा सुत्छ 10 बजी 11 बजे टाउको खोलेर छुट्टीमा भात पाक्यो कि भनेर हेर्छ, महा अल्छे। तर श्रीमती ल्याएपछि आमामामा बिहान 5 बजी त बुढाबुढीको लुगा लगेर पानी ट्याङ्कीको पछाडि छप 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 गरेर धुनेहरू पनि देखियो।
किन मामा त्यो चाहिँ
आमा बाउले तहला लाउन नसकेको बुढीले तहलाएको नि, त्यसको अर्थ
त होला।
है
बुढी भनेपछि त अब डरले थुर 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 उनीहरू पनि देखियो देखियो।
देखियो
तर श्रीमान श्रीमती भन्ने के हो भने यसको चाहिँ वर्णन नेपालमा अहिले गरेर साध्य छैन। श्रीमान श्रीमती भनेको एउटा रथको दुईटा पाङ्ग्रा हो, त्यो दुईटा पाङ्ग्रा चल्नुपर्छ। ए मेरो एउटा कथा सुनिदिनुहोस्, मेरो जीवनमा घटेको घटना। अफ्रिकामा म गएको थिएँ, अभाग्य बस, अब मार्सल आर्टको मान्छे, राति चाहिँ सुपरभाइजिङ गर्नुपर्ने, हप्सीहरू चाहिँ चोरी मात्रै गर्ने क्या, खालि चोरी मात्रै गर्ने।
ओहो
अनि म चाहिँ त्यो सेक्युरिटी सुपरभाइजर गर्दाखेरि चोरु नदिने, अब म त रातभरि हुन्छु, अब म त सुत्दिनँ, ड्युटी is duty भनेर गर्ने मान्छे, अब सिपाही हो पहिले, अब पर्फेक्ट भएको हुनाले त्यहाँ राखेँ मलाई। राख्दाखेरि चाहिँ मलाई एउटा सानो कुटेको अभियोग लगाएर म जेल गएँ है, जेल गएँ।
ए जेलै जानुभयो?
अनि त्यस्तै परिबन्धमा परेँ र पनि म टेरिनँ, हरेक गरेँ। त्यहाँको दिन जेलमा जाने साथ जेलको केटाहरूलाई मार्सल आर्ट सिकाएपछि त्यहाँ फेरि सिफु भनेको गुरुजी, गुरु भएँ त्यहाँ त, मार्सल आर्टको गुरु।
गुरुजी
म अब त्यति बेला पहिले नै मैले ब्ल्याक बेल्ट सेकेन्ड दान गरेर, सेकेन्ड दान गरिसकेपछि कोच अन्तर्राष्ट्रिय कोच कोर्स पास गरेर म चाहिँ प्रोफेसनल भएर बसेको थिएँ र त्यहाँ सिकाउन सकेँ। यस्तो ढुङ्गाहरू त टक्क भुइँमा राखेर टक टक फुटाइदिन्थ्यो, केटाहरू हेरेको हेरे हुन्थ्यो। अनि त्यहाँदेखि तिनीहरूलाई मैले मार्सल आर्ट सिकाएपछि म त त्यहाँ त्यतिकै धनी भइगएँ। त्यतिकै मलाई त अनि पछि त त्यहाँको त्यो पुलिसहरूलाई पनि आइकिडोहरू सिकाएँ। यिनीहरूले मार्सल आर्ट सिक्यो भने तिमीहरू पुलिसहरू त यस्तो सिक्नुपर्छ है भनेर आइकिडो सिक्यो भनेदेखि त्यो मार्सल आर्टको केही काम लाग्दैन है भनेर हो त्यस्तो खालको मैले उनीहरूलाई सिकाएर क्लोज कम्ब्याट भन्छ त्यसलाई, ओपन कम्ब्याट क्लोज कम्ब्याट भन्छ क्या। क्लोज कम्ब्याटले तपाईँको MMA देख्नुहुन्छ नि गर्छ, टाइकोन्डो करातेले चाहिँ पर अलग्गै मात्रै हिर्काउँछ क्या। त्यसलाई त क्लोज अपोजिट त क्लोज त सिकाउनु पर्यो। अनि त पुलिसहरूले त्यसरी सिकाउँदा त म त त्यहाँ त जगजग थिएँ, खानु बस्नु कता उता उति त्यो जेलखानको त्यो चिसो भुइँमा सुत्नु परेन, मलाई फाल्टु राखेँ। अनि म त्यसो गरेर 2 वर्ष झन्डै परेन, त्यो 1 वर्ष पनि परेन, त्यस निस्किहालेँ क्या, निस्केँ। अनि आउँदाखेरिको विडम्बना, अब आयो कथा चाहिँ सर आएँ, छैन 2100को पैसा है, त्यो 100 कति डलर चाहिँ चेपेर लुकाइरहेको थिएँ, त्यो चाहिँ बाटोमा र थाइल्यान्डमा 8 घन्टा डिले भएर त्यहाँ थाइल्यान्डमा खानेपिने गरेर म उडेर आएँ।
हजुर
आएर के अरे उसमा त्रिभुवन एयरपोर्टमा ठक्कै विमानस्थलमा त्यहाँ झरेँ। झरेपछि त बाहिर बाटोमा चाहिँ धरान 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 भनेर नाइट बस कराउँदै थियो, ए पर्खी भने। अनि त्यहाँ पसेँ। पसेपछि मैले के गरेँ भन्दा सिटमा बसिनँ, ड्राइभरको छेउमा त्यो इन्जिन कभर हुन्छ नि, र त्यहाँ गएर ढाक्क बसेँ।
हजुर
अनि त्यो ड्राइभरले क्या दाइ पछाडि बस्नु नभन्दा एकछिनमा बस्छु म, यहाँबाट चाहिँ अगाडि राम्रो हेर्छु भन्दै आएँ। आएर अनि तपाईँ किन पछाडि बस्नु माग्दैन भनेर सोद्धाखेरि म यस्तो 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 प्रकारले आएको हो, मेरो गोजीमा 100को पैसा छैन, सिटमा बस्दिनँ, म यसै जान्छु भन्दाखेरि त्यो ड्राइभर रोयो। अनि बेलुका मासु भात खतरा खुत्रो ड्राइभर स्टाफ खानामा खाएर आएँ। आएर त्यो थोत्रो झोलामा एउटा कुहिएको कपडा थियो, त्यही बोकेर आएँ। आएपछि घरभित्र स्वाट्टै पसेँ, तालामाथि चाहिँ यस्तै बरन्डामा श्रीमती चामल केलाउँदै रहेछ। मलाई फुस्दै हेऱ्यो, यसरी हेऱ्यो
सरप्राइज हुनुभयो होला।
हजुर।
हेऱ्यो, अनि मैले बत भने। अनि भित्री गएर लुगासुगा टाकटुक त्यो लगाएकोहरू सबै ढ्वाङमा हालेँ, नुहाइ धुवाइ गरेर। अनि के अरे नुहाइ धुवाइ गरेपछि चाहिँ अनि बेलुका बियर भिजाउनु लाएँ। भिजाएपछि फ्रिजमा भिजाएपछि म तल हेरेँ मेरो श्रीमती के गरी खाँदो रहेछ भनेर। यही हो दुईवटा रथको, एउटा रथको दुईवटा पाङ्रा भने गएर हेरेको त आमामा 40-50वटा गिर्जा भालेहरू यत्रो यत्रो खोरमा पालेको रहेछ।
ओहो
सुँगुर भन्नुहुन्छ भने क्विन्टल क्विन्टलको लडिरहेको रहेछ। रक्सी पारेर भन्नु म छोराछोरी पढाउनु पर्छ मैले भनेर श्रीमतीले त्यति दुःख गरेको थियो क्या। हो यसलाई भन्दा दुईवटा म जति बाहिर विदेशमा दुःख पाए पनि उसले घरमा त छोराछोरी पढाउनु सक्ने रहेछ नि त। मेरो भनाइ यही हो, बुढाले बाहिर बल काम गर्छ भने बुढीले पनि यहाँ केही गर्नुपर्छ क्या, त्यत्तिकै बस्नु खाली हात बस्नु हुँदैन क्या। तब पो दुईवटा पाङ्रा भयो त। अनि उसले कमाएको पैसा रहन्छ पनि, अनि त्यहाँदेखि आउने दिनमा छोराछोरीलाई सुविधा पनि हुन्छ।
चलिन्छ पनि, बचत हुन्छ।
अनि त्यस्तो भएर आएपछि म अनि बेलुका चाहिँ मैले फुपूहरूको छोराहरू कसलाई फोनमा बोलाएँ। अनि बोलाएर गफ गर्दै खाँदै थिएँ, म उहाँ गएर रोएँ। त्यो मेरो विगतका घटनाहरू त्यो बियरले खाएपछि रुनु मन लाग्यो मलाई, अनि रोएँ। अनि त्यहाँदेखि के गरेँ भने त्यहाँ त्यो साल म कहीँ जान्न भनेर रेक्रुट सेलेक्सन के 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 केहरू ऐतिहासिक रेक्रुटहरू सेलेक्सन पनि गरेँ। अनि अनि हरेक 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 गरे। अनि त्यहाँदेखि त्यस पछाडि फेरि एकचोटि म अफगानिस्तान चलेँ। अनि बल्ल पहिले मैले पैसा कमाउन थालेँ अफगानिस्तान गएपछि। अफगानिस्तानमा कमाएँ, त्यहाँदेखि फेरि भएन इराकमा गएँ, झनै 1.5 करोड जस्तो निकालेँ होला, किनभने ठुलो पैसा दिएको थियो। किन म प्रोफेसनल मान्छेलाई अब तलब राम्रो दिएको थियो, 4-5, 5-6 लाख रुपियाँ।
हो हो।
अनि त्यहाँदेखि त त्यसो गरेपछि अनि बल्ल मेरो उस्किने मौका पाएँ। अनि यो अवस्थामा आएँ, मेरो छोराछोरी राम्रो हेरेँ। अहिले मेरो छोराछोरी राम्रो वेल सेटल गराएँ। म युके नजानुको खास कुरो नै छोराछोरी आफै बाटो लागेर नै यही छ। अनि त्यहाँदेखि मलाई मनमा भयो यो धरानलाई बनाऊ, यो धरानलाई बनाऊ भनेर पहिल्यैदेखि नै गऱ्यौँ। स्वर्गीय प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाज्यूले धरानलाई खत्तमै बनाइसकेको थियो, बाँदर हिँड्ने बनाउँछु भनेको थियो उहाँले, त्यस्तै बनाइसकेको थियो। जिल्ला अस्पताल हरेकहरू गयो, लाउरेहरू आएर बसेर यहाँ बाटो बनाए। बाटो बनाउँदा पनि तपाईँको यस्तो हालत होइन। त्यहाँदेखि त अब केटाहरू गडाङ र गुडुङ गर्न थाले, फाइट खेल्न थाले। त्यहाँदेखि हतार हतार हङकङ आइडी खुल्यो, त्यहाँदेखि युके आइडी गरेर भुपू लाउरेहरू पतन भए। नभए पहिले एकचोटि भुपूहरूको एउटा दह्रो सङ्गठित भएको थियो पहिले। अनि त्यहाँदेखि यस्तै हुँदै गर्दाखेरि आज फेरि हाम्रो मेयर हर्क साम्पाङज्यूलाई म भन्छु, सल्युट गर्छु। उहाँले गर्दाखेरि आज फेरि नयाँ रूपले हामी भुपूहरू बढ्दैछौँ। अब नयाँ रूपले बढ्छौँ।
धरान अघि बढ्दैछ।
अब बढेको भुपूहरू पछि हट्तुङ्न हामी थाहा छ कसरी पाइला चाल्नुपर्छ, राजनीतिक भनेको के हो भनेको कसैले विश्लेषण गर्नै जान्दैन भन्यो भने त्यो मान्छे जस्तो पत्रु कोही पनि होइन। राजनीतिक भनेको यस्तो चिज हो जो कि देश बनाउने, जो कि समाज बनाउने, जो कि डेभलपमेन्ट गर्ने, जे चिजको पनि डेभलप गर्ने। आज हेर्नुहोस् त हामीले कस्तो डेभलप गऱ्यौँ, कति कति आइडिया गरे छ, कति दुःख गरे छ, त्यहाँ चिजको यो चिजको यो, फेरि हामीलाई लोभ लाग्छ।
हो
अब जस्तै त्यो ट्याङ्की बनाउँदाखेरि 2-1.5 लाखको त 1.5 लाखभन्दा बेसीको त प्लाइवुड र के थियो, त्यसको छेका हान्ने मात्रै थियो। सर्लक्क मैले लुकाएर पर ट्याङ्कीमा राखेँ, न उस्तै वास्ता गर्दैन नि। पछि हेर त यत्रो ठुलो संरचना गर्दा त्यही प्लाइवुडले पुग्यो नि।
हो
कति कति खर्च जोगायो मलाई त। आज ऊ मेयर साहबले त्यही खोलाहरू ढुङ्गामा टिपेर करोड करोडको ढुङ्गाहरू टिपेर अहिले कति कति संरचनाहरू बनेको छ। अझै ऊ अहिले ऊ उहाँ पर के अरे सेउती खोलाबाट ढुङ्गाहरू आउँदैछ, यो हाम्रो पुललाई प्रोजेक्ट के अरे गर्नुको लागि पुल तल लगिसक्यो। अनि यस्तो यस्तो चिजहरू हामीले संरचना गर्दै अहिले पदमार्ग हेर्नुहोस् त कस्तो झिलिली बनाउँदै लगेको छ। अहिले म यहाँ छु, मैले काम खटाएर उमेशको नेतृत्वमा म माथि काम गर्दैछु।
चिउरी बास मुनि
चिउरी बासमुनि ठ्याक्कै चिउरी बासकै फेदमा छौँ। त्यहाँबाट उकालो लानलाई जोड गर्दैछौँ, तर हामीलाई बजेट कम्ती भयो। यसपालको बजेट 18 लाख छ, त्यो 18 लाख त के गर्नु, बाला बोक्दै सक्छ। तपाईँको 5,000 टिप एउटा बाला पऱ्यो भनेदेखि 10,000ले पुग्दैन हजुर। त्यो माथि ठाउँमा 3 खेप बिसा के अरे राख्दै बल्ल त्यो ठाउँमा पुग्यो।
बल्ल त्यो ठाउँमा पुग्यो।
अनि त्यसले
अब दत्त मामासँग एउटा संयोग भयो। दत्त मामाले आज मेरो कार्यक्रममा उद्घाटन पनि गर्नुभयो, इन्टरभ्यू लिएर पत्रकार हुनुभयो आज दत्त मामा।
हो हजुर,
उमेशजी, भिडियोमा देखेको दत्त मामा र रियल भेट्दाखेरिको दत्त मामा कति फरक हुनुहुन्छ?
धेरै फरक हुनुहुन्छ। यति हँसाउनुहुन्छ, यति कुराहरू होइन, कति उहाँहरूले कमेडी टाइपले पनि थोरै होइन सुनाउनु निकै खुसी लाग्यो। उहाँको कथाहरू पनि सुन्न पाइयो।
उस्तै त्यस्तै कमेडियनले भेट्दैन नि फेरि दत्त मामालाई। त्यो चाहिँ मेरो कमेन्टमा आएको है, मैले भनेको होइन।
ए हो, यस्तै यो जीवनलाई कस्तो रूपमा हेर्नुपर्छ भने म भन्छु रिसाएर नहिँड्नु।
हो,
रिसाएर हिँड्नु आफ्नै मुख कालो हुन्छ, त्यो भित्ता कालो हुँदैन।
एकदम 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 एकदम
रिसाएर हिँड्यो भने आफ्नै मुख कालो हुन्छ। जति तपाईँ उफ्रेर हिँड्छौ आफ्नै ज्यान दुख्छ, जति तपाईँ मनले सोचेर हिँड्छौ आफै पागल हुन्छ। तर जीवनलाई हँसाउँछौ, जीवनसँग साथी मिलाउँछौ, हरेक कुरा तपाईँ सेयर गर्छौ भने तब तपाईँको जीवन पनि राम्रो हुन्छ, साथीको जीवन पनि राम्रो हुन्छ। झुन्डेर मर्न आँटेको मान्छेलाई पनि तपाईँको उसलाई एउटा कुराले उसको मन खाने कुरा गर्यो भने त्यो झुन्डिँदैन पनि। हामी जीवनमा हेर्न एकचोटि मनुष्यको जीवन पाउने हो, सधैँभरि पाउने होइन।
उसको जीवन बाँच्छ। हो,
त्यो मरेर के हुन्छ र, होइन र? समस्या समाधान होला र?
होइन हो नि, हो।
हुँदैन हुँदैन।
कोही तपाईँको जोडी अरे, एक्जाम्पल तपाईँको जोडी अरे कतै छुटेर गयो, जानु देऊ, उसको कर्ममा हो।
त्यसलाई फेरि दोहोऱ्याएर
लेखान्त हो।
लेखान्त
त्यसलाई दोहोऱ्याएर ल्याउनु राम्रो हुँदैन। छुट्नेलाई छुट्नु दिनुहोस्। बाटो के को लागि? हिँड्नको लागि। माटो के गर्नु? रोप्न, खेतीपाती गर्नको लागि, अरू त होइन नि, होइन? पानी के को लागि? शरीरलाई भिजाउनको लागि। यो शरीर भिजेन पानीले भने मान्छे बाँच्छ र? बाँच्दैन नि। तर इज्जत भन्ने कुरा सबै चिजसँग छ। चरासँग पनि इज्जत छ, हो कि होइन?
हो
कमिलासँग पनि इज्जत छ। उसले चलायो भने पो टोक्छ त, नभए यत्र टोक्छ। सर्प पनि उसको बाटो हिँड्नुहोस् त, तपाईँ छोएन भन्दा टोक्दैन नि त्यसले, होइन र? त्यस कारण जिउन दिउँ, स्वतन्त्र हुनु दिउँ, तर के हो, मानिसलाई चाहिँ एउटा नियमले बाँधेर अगाडि बढ्न पाऊँ। नियमले बाँधेन भने पशुभन्दा गैबार हुन्छ। नियममा बाँध्यौँ र इमान्दारको साथमा काम गरौँ र इमान्दारिता नछोडौँ, देश आफै बन्छ।
अब अर्को कुरा चाहिँ उमेशजीलाई नै मैले सोधेँ, मेयर हर्क साम्पाङको अभियानको विदेशमा भयङ्कर चर्चा हुन्छ, तपाईँहरू कतिको साथी साथीमा हेर्नुहुन्छ?
हजुर, एकदमै चर्चा हुन्छ। हेर्ने, त्यहाँ कमेन्टहरू पढ्ने, कतिको नकारात्मक सकारात्मक, कतिले त होइन, अब त्यहाँनिर धेरैले त नकारात्मक पनि लेखेको हुन्छ, तर धेरै जस्तो चाहिँ सकारात्मक पनि पाउँछु म चाहिँ होइन। अब हुन्छ साथी साथीमा ल यस्तो हुँदैछ अरे चर्चा हुन्छ, अब साथी साथीमा ल यस्तो भएछ भनेर फरवर्ड गरेर उसलाई सुनाइदिने, देखाइदिने, एकदमै एकदम सेयर गरिदिने, एकदमै एकदमै चर्चा हुन्छ।
त्यस्तोसम्म हुन्छ है
त्यति चर्चा त मैले गाउँघरमा आएर सुनिनँ, अब यहाँ त नेटको सुविधा नभएर पनि हुनसक्छ।
विदेशमा त्यस्तो छ
उता त एकदमै विदेशमा त अब साथी साथीमा निकै नै एकदमै चर्चा हुने।
है। अब सुम्निमा पारुहाङको प्रतिमा पनि उहाँले बनाउँदै हुनुहुन्छ,
हजुर,
हजुर हजुर
एउटा किराँतीहरूको आस्थाको चाहिँ धरोहर होइन, केन्द्र
केन्द्र।
हजुर हो
पहिलोपटक धरानमा बन्दैछ, तपाईँलाई चाहिँ कस्तो अनुभूति भइरहेछ?
हो, मैले त्यो सकारात्मक नै लिएको छु। मैले पनि त्यहाँ सहयोग गर्ने मौका पाउँछु होला भन्ने सोचेको छु। अब समय अलिक समयपछि अब फर्केर गएपछि फेरि उताबाट केही होइन साथीहरूसँग सल्लाह मिलाएर एकदमै म त त्यो बन्नै पर्छ जस्तो लाग्थ्यो। उहाँले बनाउँदै हुनुहुन्छ, उहाँको अभियान एकदमै योग्य छ, राम्रो छ।
अब दत्त मामा अलिकति प्रसङ्ग हाम्रो उमेशजीबाट तपाईँतिर सारे, पछिल्लो समय फेरि मुद्दा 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 आरोपहरू आइरहँदा फेरि मेयर हर्क साम्पाङले रुखै काटिदियो, आयो नि आरोप, अनि अख्तियारकोबाट मुद्दा आयो, के भन्नुहुन्छ यो विषयमा चाहिँ मामा?
हजुर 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 हजुर। म यो विषयमा चाहिँ के भन्छु भने, मेयर साहब बिरुवा रोपेर हिँड्ने व्यक्ति हो, रुख ढाल्ने व्यक्ति होइन। मेयर साहब कोका कोलामा पाइप तानेर धरानको जनतालाई पानी ल्याउने व्यक्ति हो, तर त्यो काट्ने व्यक्ति होइन। म के भन्छु भने, जो आरोप छ होइन, आरोप छ, त्यो डढेको ठुटा, त्यो भत्केको ठुटा देखाएर मेयरलाई चाहिँ आरोप लाउनु भनेको यो अपराध हो, यसलाई भन्छ अपराध हो। किनभनेदेखि के भएको छ हाम्रो मान्छे भने, इक्जाम्पल यो हाम्रो यो पुरानो लाइनमा बाँदरहरू कुद्छ नि, बाँदरहरू कुद्छ नि, त्यसलाई जङ्गलमा चरेर कसरी खानुपर्छ भन्ने बुद्धि छैन।
हजुर हजुर, पुरानो बजारमा हजुर,
अर्काको लुट्ने, अर्काको चिथोर्ने, मकै पनि उठाइदिएको छ, कपडा उठाइदिएको छ, मान्छे टोक्ने भएको छ।
मान्छे टोक्ने
यदि त्यो जनावरलाई यो मातृभूमिमा खोसी खस्रे गरेर खाने भएदेखि त त्यहाँ शान्ति आउँथ्यो होला नि। अबको दिन यस्तै हुनेवाला छ, बुझ्नुभयो?
बाँदरे चरित्र, बाँदरे प्रवृत्ति
चरित्र प्रवृत्ति। अब त्यसलाई कस्तो तपाईँले कस्तो खालको के अरे कुरा गर्नुहुन्छ, एकवटा सुन्नुहोस्। ब्रुनेको सुल्तान कान्छा सरकारकोमा ले चाहिँ धेरै बाँदर पालेको थियो है, पालेको थियो, झोलेहरू पालेको थियो, बाँदरे झोलेहरू। अनि उसलाई व्हाइट एप्पल, ग्रिन एप्पल,
भनेको के हो त्यो?
एप्पल भनेको सुन स्याउ, व्हाइट एप्पल भनेको चाहिँ महँगो खालको, त्यो सेतो सेतो खालको, अलिक ग्रिन एप्पलभन्दा केही सेतो भएको एप्पलहरू चाहिँ दिनमा दुईचोटि खुवाउँथ्यो उसले टाइममा, आएर मजाले खाने चल्ने यताउति गर्ने।
तर व्हाइट ग्रिन कसरी भयो? ए ए
अनि कान्छा सरकार चाहिँ तपाईँको ब्ल्याक लिस्टमा पर्यो, त्यहाँदेखि युके भाग्यो, अनि युके बसेको छ।
अब त्यो बाँदर चाहिँ बाउबाजे पालादेखि नै त्यसरी खाएर गर्ने, जङ्गल जाँदैन त, उसलाई थाहा छैन त जङ्गलमा कसरी हुर्किनुपर्छ भनेर। त्यही बाटोमा लड्यो, त्यहीँ पागल भयो, त्यहीँ नै त्यो के अरे च्याङ च्याङ्रा म्याङमा रोएर तमास भइरहेको छ। अबको दिन त्यस्तै आउँदैछ,
बाँदरे प्रवृत्ति देखिन्छ
देखिन्छ। अब यो यस्तै खालको नेपालमा पनि नआउला भन्न सकिन्न,
भन्नुहुन्छ,
किनभने हाम्रो जति पनि शीर्षहरू पैसा कमाएर स्विजरल्यान्ड ब्याङ्क भरिसकेका छन्, अचानक यहाँ खेद्यो भने उनीहरू भाग्छन्। अब त्यो रह्यो तलको मान्छेहरूको हालत के होला, एक्जाम्पल के होला? र म भन्छु सबैलाई सचेत रहौँ, विकासमा अवरोध नगरौँ, होइन, विकासमा अवरोध नगरौँ। तपाईँ पनि सहयोग गर्नुहोस्, हामी बाँच्न सिकौँ, बचाउन सिकौँ, त्यसरी आक्रोशित नहोइदिनुहोस्। तपाईँ त्यो लाइनमा मात्रै हिँडेर हुँदैन, हाम्रो देश बनाउनेतिर लागौँ, हामी देश बनाउँ, धान रोपौँ, मकै बनाउँ, अन्न बनाउँ, माटो मट्टी कच्चा पदार्थ बनाउँ, यही देशमा कच्चा पदार्थ बनाएर यही देशमा मेड बनाउँ, यही देशमा चाहिँ हरेक चिज बनाएर यही देशको दबाई पानीहरू यही देशमा उपभोग गरौँ। हाम्रो देश अटोमेटिक नै कोरिया जानु पर्दैन, अमेरिका जानु पर्दैन। हाम्रो यसरी रोएर अहिले जस्तै क्रोएसिया र रसियाको लडाइँमा क्रोएसियामा गोर्खे आएको छ लडाइँ गर्नु, रसियाले पनि कति नेपालीहरू भर्ती गराएको छ, लास्टमा आपसमा त्यही दाजुभाइ लड्न नपुग्यो। र भन्छु मैले कोही नराम्रो शब्द गरेँ कि, तर यसको एउटा भावुक छ, बुझ्नेलाई श्रीकण्ठ, नबुझ्नेलाई खुर्पाको भेट। मलाई कमेन्ट्स गर्नुहुन्छ भने राम्रो सोचेर गरिदिनुहोस्, यही नै मलाई काफी छ। किनभने सकारात्मक सोच हो यो, हामी त्यस्तो नबनाउँ, होइन।
सकारात्मक सोच राख्नु।
भोलि बाबुआमा फत्ते मऱ्यो भने गरी खाने होस् न छोरा, बाबुआमा त्यस्तो हैसियत राख्ने, बाबुआमा फ्याट्टै मऱ्यो भने छोरा गरी खाने छोरा होस् न, होइन र?
त्यति हैसियत राख्नुहोस् क्या
भनाइ छ नि, मध्य असार होस्, धान रोप्नलाई तयारी भएको बिउ मुठा ल्याएर चाहिँ तयारी रोप्ने बेला होस्, त्यति बेला बाउ खसोस्, त्यति बेला पनि ऊ अदालतबाट चाहिँ चिठी आओस् जेल जानको लागि, त्यसलाई समेट्ने मात्रै छोरा हो क्या। त्यसले गर्दा हामी सबै यो सबै कुरो गरौँ। अहिले हाम्रो जस्तै नानीहरूको एजुकेसन ठिक छैन, यसलाई परिवर्तन गर्नुपर्छ। अरूको देश जस्तो ऊ 5 क्लास पढेपछि फ्याकल्टी छुटोस्, कस्तो खालको आइडियाको मान्छे छ, राम्रो खेलाडी छ, राम्रो पढाइ छ भने त्यतैतिर कुन विषय उसलाई इच्छा लाग्छ 5देखि उता। किनभने 5 क्लास भनेको चाहिँ अन्डर 5 भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ साक्षरता, त्यति भए पुग्छ मान्छेलाई। इङ्ग्लिसै पढ्नुपर्छ भन्ने होइन, तर इङ्ग्लिसलाई एउटा मात्रै विषय बनाउनुहोस्, सबै विषय नबनाउनुहोस्, आफ्नो मातृभाषाको एउटा विषय बनाउनुहोस्। हामी जो पनि के हो, धर्म संस्कारमा हुर्केका छोराछोरी हौँ। हामीलाई आफ्नो ब्लडतिरको मायातिर लागौँ। मलाई जस्तो नहोस्, युकेमा जाँदा कमिला टेक्दाखेरि ए नेपाली गो ब्याक भन्थ्यो, तर यहाँको कमिलाले आइज ओपन फाइट कति फरक छ हजुर।
है।
भनेपछि यी सबै कुरालाई नजर राखेर आफै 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 नै ऐना हेरेर जो देख्छ त्यसले देश बनाउँछ भनेर मेयर साहबले भन्नुभएको छ। त्यो जस्तो ऐना हेरौँ, जसले ऐना जो देख्छ त्यही हो, जे गर्ने देश घर छोराछोरीदेखि लिएर हरेक चिज बनाउने भने त्यही हो क्या, होइन? त्यसले गर्दाखेरि सम्पूर्णलाई म यो भन्छु, नानी केटाकेटीलाई भन्छु, सबैलाई भन्छु, आमा बाउले छोराछोरीलाई उमेर अनुसारको काम सिकाउँदै लानुहोस्, काम सिक्नै पर्छ।
अब आजको यो रमाइलो भलाकुसारीको अन्तिममा आइपुग्यो। उमेशजी, तपाईँको केही भन्नु छ अन्तिममा?
होइन, म एकदमै आएँ, उहाँहरूसँग भेट भयो, एकदमै खुसी छु, आभारी छु। उदयपुरगढीदेखि घुम्न आएको आज फ्यामिलीसँग होइन। अब त्यही के भन्नु, खुसी छु भनौँ न यहाँ आउनु पाएँ।
मामा अब इन्टरभ्यू लिएपछि त बिदा मगाउनु पर्यो, कसरी मगाउनुहुन्छ ल भन्नु
अब यसो छुट्नुभन्दा पहिले तपाईँ हामी परतिर गएर यसो चिसो पानी खाएर मात्रै छुटौँ होला,
ए हस्, हुन्छ
भन्नु।
होइन, छुटौँ होला भन्दै आदरणीय सम्पूर्ण यस मिडियामा हेर्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई,
हुन्छ।
MTV online TV.
MTV online टिभीलाई म दत्त कुमार लिम्बूबाट नमस्कार भन्न चाहन्छु, बिदा चाहन्छु। हवस् त, धन्यवाद।